कसरी थाहा पाउनु त एक्सिडेन्ट भएको छैन भनेर?
तपाईँको यस्तो यो ओरिजिनल सोमा आएको हुन्छ। ओरिजिनल जब यसलाई चाहिँ हामीले ठोकिएर अब यसलाई फेरि रिपेन्ट गर्दा फेरिमा यो खोल्छ, यसलाई ठोकिएपछि खोल्नुपर्छ। यो खोलेपछि चाहिँ अब यो ओरिजिनल हुँदैन। यो तपाईँले यसको सबै फोटो खिच्न सक्नुहुन्छ। जस्तो यहाँ र यो माथिको चाहिँ बिममा तपाईँको यसरी यिनीहरू यो कम्पनीबाट आउँदा चाहिँ यस्तो यो 58,000 किलोमिटर रनिङ छ। यो जेन्युन हो, डिजिटल किलोमिटर छ। अनि
यसको माइलेजको बारेमा पनि।
यसको माइलेज तपाईँको i10को माइलेज चाहिँ 10 12 13 दिन्छ। यहाँ पावर विन्डोहरू यहाँ हुन्छ। अनि त्यसपछि अब स्टेरिङ भयो, यसमा एयर ब्रेक छ, एउटा एयर ब्रेक यहाँ छ, एउटा उतापट्टि अर्को एयर ब्रेक छ। अनि फोर will चाहिँ यसमा स्विचवाला फोर will आउँछ। तपाईँको अहिले नयाँ गाडीमा आउने चाहिँ स्विच, पहिला चाहिँ यस्तै गियर हुन्थ्यो भने अहिले स्विचवाला फोर will आएको छ यसमा। अनि एबिएस पनि छ। एबिएस भनेको एन्टी ब्रेक सिस्टम भएको गाडी हो होइन, त्यो स्विचमा देखाउँछ।
दर्शकबिन नमस्कार, अनलाइन जमानामा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो केही समयदेखि हामीले नेपालमा पाइने विभिन्न ब्रान्डका सेकेन्ड ह्यान्ड ट्याक्सी गाडी, बाइक र बोलेरोको भिडियो बनाउँदै आइरहेका छौँ र तपाईँहरूले हामीहरूलाई अत्याधिक माया गरिरहनु भएको छ र आउने दिनहरूमा पनि यसरी नै माया गरिरहनुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु। र आज पनि हामी त्यस्तै तपाईँहरूको माग बमोजिम सस्ता सस्ता गाडीहरू पाइने ठाउँमा गएर भिडियो बनाउनुहोस् भनेर भन्नुभएको छ र त्यही प्रक्रियालाई निरन्तरता गर्दै आज हामी ललितपुरको तालछिकेल स्थित पाटन बजारमा आएका छौँ, पाटन कार बजारमा आएका छौँ, जहाँ तपाईँले नेपालमा पाइने विभिन्न ब्रान्डका सेकेन्ड ह्यान्ड जो गाडीहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। कृपया हाम्रो च्यानलमा तपाईँहरू एकदमै नयाँ हुनुहुन्छ भने लाइक गर्न अवश्य पनि नभुल्नुहोला अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला र हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु होला। र अब भने हामी कार्यक्रमको सुरुवात गर्नतर्फ लाग्दैछौँ। दर्शकबिन, अब हामी कार्यक्रमको सुरुवात गर्नतर्फ लाग्दैछौँ। यहाँलाई अनलाइन जमानामा हार्दिक स्वागत छ।
हाम्रो पनि हजुरलाई नमस्ते। अनि हाम्रो यो देखाइदिनु भएकोमा हजुरलाई म दीपक थापा, पाटन कार बजार।
तपाईँको परिचय? अब
अनि
यो पाटन कार बजारमा तपाईँको फाइनान्सको व्यवस्था, एक्सचेन्जको व्यवस्था पनि खुलाइदिनुहोस्।
हामीले त्यस्तै त्यसको भ्यालुएसनको 50% जस्तो त्यसको फाइनेन्स गर्न सक्ने त्यो व्यवस्था छ, 50%सम्म, त्योभन्दा माथि त हुँदैन होइन। जस्तो 10 लाखको गाडीमा 5 लाख जति फाइनेन्स हुने व्यवस्था छ।
यो एक्सचेन्जको व्यवस्था
एक्सचेन्ज चाहिँ अब गाडीको मूल्याङ्कन गरेर अब पुरानो अब एक्सचेन्जमा आएको गाडी कस्तो छ त्यो अनुसार अब कस्टमरलाई पनि सेटिस्फाई हुनुपर्ने हुन्छ, किनकि उसको गाडीको मूल्य त मिल्नु पऱ्यो नि त, एक्सचेन्ज मात्रै गर्छु भनेर भएन। त्यसकारण हामीले मूल्य चाहिँ राखेको हुन्छ। अब त्यो मिल्ने नमिल्ने कुरा त होइन डिफ्रेन्ट छ। एक्सचेन्जको व्यवस्था छ, तर अब त्यसको मूल्याङ्कनको कुरा आउँछ।
हाम्रो कतिपय दर्शकहरूमा होइन गाडी किन्ने उहाँहरूले खोजिरहनु भएको हुन्छ होइन, तर उहाँलाई गाडीको बारेमा खासै नलेज नहुन सक्छ कि अब सेकेन्ड ह्यान्ड गाडी किन्दाखेरि उहाँहरूले ध्यान दिनुपर्ने कुराहरू के के हो त?
अब सेकेन्ड ह्यान्ड गाडीकोमा चाहिँ अब अहिले रिसेन्टली काठमाडौँमा लगभग 20वटा ब्रान्ड छ, 20वटा ब्रान्डको 20 थरी गाडीहरू छ। अब त्यसमा पनि अब क्याटेगोरी प्रत्येक गाडीको 4 क्याटेगोरी 4 क्याटेगोरी छ, कलर छ, के छ होइन। त्योभन्दा पनि अब गाडी किन्ने ग्राहकले चाहिँ आफ्नो बजेट अनुसार र रिसेन्ट अहिले काठमाडौँमा चाहिँ रिसेलकै कुराहरू धेरै छ। अब रिसेल भएको चिज चाहिँ राम्रो र रिसेल नभएको चिज चाहिँ नराम्रो भन्ने जस्तो अवस्था छ। त्यसकारण अब आफ्नो बजेट अनुसार रिसेलिङ भएको गाडीहरू नै किन्दा राम्रो भयो।
यो रिकन्डिसन गाडीहरू किन्नुको फाइदाहरू चाहिँ के के होला त?
अब हामी रिकन्डिसनको व्यवसायी भएर हामीले नै यसमा के फाइदा छ भन्दा पनि तपाईँले कस्टमरलाई सोद्धा पनि हुन्छ, किनकि अब कम्पनी जहाँ नयाँ ब्रान्ड न्यूलाई हजुरले 20 लाखमा किनेको गाडी हामीकोमा 1 वर्ष 6 महिनामा आउँदा नै 10-12मा आइसक्छ होइन। त्यसकारण अब त्यसमा धेरै फाइदाहरू छ। कतिपयले त गाडी नयाँ किनेर त्यसै राखिरहेको पनि हुन्छ। सेकेन्ड ह्यान्ड गाडीमा चाहिँ धेरै फाइदा छ। तपाईँको ब्रान्ड न्यू गाडीमा भन्दा चाहिँ सेकेन्ड ह्यान्ड गाडीमा अब फाइनेन्सियल्ली त्यसमाथि चाहिँ अब नयाँ मान्छेले नयाँ गाडी लियो, भोलि एक्सिडेन्ट गरायो के गरायो भने पनि ठुलो नोक्सान हुन्छ भनेको पुरानो गाडी लिएर अब फर्स्ट टाइममै अब धेरै रेन्जको गाडी प्राय चढ्नुभन्दा सानो लिएर चढेर ठोकियो बिग्रियो भने पनि सानो नै क्षति हुन्छ।
अन्तिममा हाम्रो यो दर्शकहरूले होइन यही भिडियो हेरेर यहाँ गाडी किन्न आउनु भएमा उहाँहरूलाई के कस्तो व्यवस्था गर्नुभएको छ छुटको?
यस्तो छ, अब सेकेन्ड ह्यान्ड गाडीको मूल्य प्राय अब नेगोसिएबल हुन्छ, अब सहमतिमा गर्ने कुराहरू हुन्छ। कतिपय 10-20 हजार कसैले मैले सकेँ मैले च्यापेको हुन्छु अथवा कस्टमरले च्यापिदिएको हुन्छ है। ती कुराहरू चाहिँ त अब हाम्रो भनौँ न अब तलमाथि हुन्छ भाउ त, तर पनि हामीले चाहिँ कस्टमरलाई सेटिस्फाई अब प्राइस मात्रै नभनौँ होइन, कतिपय कुराहरू टेक्निकल कुराहरू पनि छन् होइन। कतिपयलाई अब खासै गाडी किन्ने चढ्ने मात्रै कुराहरू छ भन्दा पनि अरू टेक्निकल कुराहरूदेखि लिएर हाम्रो ग्यारेज वर्कसप पनि छ, हामीले जहाँ गाडी बनाउँछौँ त्यहाँ वर्कसपमा परिचय गराइदिन्छौँ। कतिपय बनाउनु पर्ने गराउनु पर्ने कामहरू हुन्छ भने त्यहाँ गराइदिन्छौँ।
अब हामी गाडी हेर्नतर्फ लाग्छौँ। यो गाडीको बारेमा बुझौँ न सर।
हजुर, यो 2008 मोडलको i10 Magna हो। अनि यसको चाहिँ प्राइस तपाईँको 11,60,000 हो। अब सोरुममा चाहिँ यो i10 Magna अब त्यति बेला आजको i10 म्याग्नाको त अब ग्रान्ड i10 आइरहेको छ, तिनीहरू चाहिँ ग्रान्ड i10 मोटामोटी 30 देखि 35को एभरेजमा छ भने यो मोडल चाहिँ अहिले आउँदैन।
यसको सोरुम प्राइस कति छ अहिले? मोडल कति भन्नुभयो?
2008 मोडल, यसको चाहिँ 11,60,000 मात्रै हामीले मूल्य राखेका छौँ।
यसको इन्जिनको क्षमताको बारेमा पनि बुझौँ।
इन्जिन यो 1200 सिसी इन्जिन हो। अनि त्यसपछि यसमा चाहिँ अब जस्तो i10मा चाहिँ 4 क्याटेगोरी, 4-5 क्याटेगोरी आउँछ, त्यो मध्ये चाहिँ जस्तो डिलाइट आउँछ, त्यसपछि इरा आउँछ, अनि त्यसपछि म्याग्ना हो। म्याग्ना चाहिँ फुल अप्सनमा आउने हो र 1200 सिसीको। अनि यसभन्दा माथि चाहिँ स्पोर्ट र तपाईँको इरा के अरे आस्था भन्ने आउँछ, तिनीहरूमा चाहिँ एयरब्याग आउँछ।
यसको ट्याङ्कीको क्षमताको बारेमा पनि,
यसमा 35 सरदर 35 चाहिँ लिटर, 35 लिटर हो, तर एक्ज्याक्टली त मैले पनि एकचोटि हेर्नै पर्छ।
यसको ग्राउन्ड क्लियरेन्स के कस्तो छ?
होइन, ग्राउन्ड क्लियरेन्सदेखि लिएर सबै कुराहरूमा चाहिँ i10 राम्रै गाडी हो, सबैलाई चित्त बुझ्ने गाडी हो, हुन्डाईको हो। अब त्यसमा प्राइस यो रिसेलको चाहिँ राम्रो ऊ छ, अनि प्राइस र रिसेलको ऊ हुने र स्पेयर पार्ट्सहरू सस्तो पाउने।
स्पेयर पार्ट्सको चाहिँ के कस्तो छ बाहिर पाइने व्यवस्था?
यी जस्तो हुन्डाई कुनै पनि गाडी तपाईँको धेरै भएपछि स्पेयर पार्ट्सको चाहिँ समस्या आउँदैन। त्यही माथि i10 त धेरै गाडी छ, एथोराइज डिलर छ, सबै छ।
अब हामी भित्र इन्टेरियर पार्ट्स हेर्नतर्फ लाग्दछौँ।
ए हुन्छ नि।
अब हामी यो गाडीको इन्टेरियर पार्ट्सको बारेमा बुझ्न गइरहेका छौँ। यसको किलोमिटर चाहिँ कति रन भएको छ सर?
यसको 56,000 58,000 किलोमिटर रनिङ छ। यो जेन्युन हो, डिजिटल किलोमिटर छ। अनि
यसको माइलेजको बारेमा पनि बुझौँ।
यसको माइलेज तपाईँको i10को माइलेज चाहिँ 10 12 13 दिन्छ प्रति किलोमिटर, के अरे प्रति लिटर।
हजुर,
अनि
यसको फिचर अरू के कस्तो छ यसमा फिचरहरू?
अब यिनीहरूमा तपाईँको एसी आयो, अनि त्यसपछि अब पावर विन्डो, यिनीहरू पावर विन्डोहरू भयो, अब सेन्टर लक, अनि त्यसपछि पावर स्टिङ पनि छ यसमा।
हजुर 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 हजुर
अब यो सबै अपडेट आउँछ म्याग्नामा चाहिँ, यो म्याग्ना हो।
हजुर। यसमा एसीको व्यवस्था के कस्तो छ?
एसी छ, अहिले नै हामी हजुरलाई देखाइदिन सक्छौँ।
हजुर, एसीको व्यवस्था, हजुर एसीको व्यवस्था छ।
छ यसमा तातो चिसो
साउन्ड बक्सको पनि व्यवस्था रहेछ होइन?
छ हजुर।
अनि यसको तपाईँको अरू फिचरहरू मैले छुटाएको, सोध्न छुटाएको केही छ यसमा?
अब अरू छैन, यिनीहरू नै हो। यो जुन क्याटेगोरी भने नि मैले हजुरको म्याग्नामा आउने। अनि यो गाडी चाहिँ एकदमै फ्रेस छ। अब कलर पनि अधिकांशले चोइस गर्ने सिल्भर कलर छ। अब गाडी एक्सिडेन्ट नभएको छ अहिलेसम्म, कहीँ एक्सिडेन्ट नभएको।
हजुर, यसको लाइटको कस्तो छ व्यवस्थाहरू भित्र?
होइन, भित्र त आउने यही मात्रै लाइट हो होइन, अरू भनौँ न हेडलाइट ब्याकलाइट यिनीहरूको त सबै व्यस्त छ।
हजुर। ए, यसको दर्ताको कुरा गर्दाखेरि के छ नामसारीको?
ए नामसारीमा त केही पनि समस्या छैन, जस्तो हाम्रो नाममा छ, हजुरले किन्नुहुन्छ, हजुरको नाममा नामसारी हुन्छ।
ए, अब हामी यो गाडी हेर्नतर्फ लाग्दैछौँ। यो गाडीको बारेमा भनिदिनुहोस् न त सर।
हजुर, यो 2015 मोडलको स्कर्पियो हो। यसलाई चाहिँ S4+ भन्ने क्याटेगोरीको हो है। यसमा सबै अपडेट छ। अनि अब यसको प्राइस चाहिँ 35 लाख्स हो।
हजुर, यसको सोरुम प्राइस कति छ होला अहिले?
अहिले चाहिँ सोरुम प्राइस S5 प्लसको 56 लाख्स छ।
हजुर,
तर त्यसमा केही डिस्काउन्ट त उनीहरूको कुरा हो होइन।
यसको इन्जिन क्षमता के कस्तो छ?
यो यसको चाहिँ तपाईँको 2200 सिसीको हो।
हजुर, यसको ग्राउन्ड क्लियरेन्सको बारेमा?
ग्राउन्ड क्लियरेन्स यिनीहरू त एकदमै राम्रो हो स्कर्पियोको, एकदमै राम्रो, एकदमै चाहिँ अब अफरोडको लागि उत्तम इन्डियन गाडीहरूमा यही पर्छ अहिले नयाँ गाडीहरूमा।
हजुर, यसको व्हिल चाहिँ कसरी, four wheel, two wheel?
यो फोर व्हिल हो। यो म हजुरलाई देखाइदिन्छु। यसमा तपाईँको एयरब्याग, एबिएस अनि त्यसपछि फोर व्हिल सबै भएको full loaded.
Option, full option.
Full loaded, full option भन्नाले पावर स्टिङ, एसी, पावर विन्डोलाई फुल अप्सन भन्थ्यो भने यो चाहिँ फुल लोडेड मा गाडी हो।
ए अनि यसको माइलेजको कुरा गरौँ सर।
माइलेज चाहिँ तपाईँको 12 भन्दा माथि दिन्छ स्कर्पियोले।
अब हामी यसको इन्टेरियर पार्ट्स हेरौँ न सर।
ए हुन्छ, हजुरलाई म त्यही
ल सर, यो गाडीको हामी भित्रको इन्टेरियरको बारेमा बुझ्छौँ।
हजुरलाई यो यिनीहरूमा नयाँ प्याड यसरी फुल अप्सन, यहाँ पावर विन्डोहरू यहाँ हुन्छ।
हजुर
अनि त्यसपछि अब स्टेरिङ भयो, यसमा एयरब्याग छ, एउटा एयरब्याग यहाँ छ, एउटा उतापट्टि अर्को एयरब्याग छ। अनि फोर व्हिल चाहिँ यसमा स्विचवाला फोर व्हिल आउँछ।
हजुर,
तपाईँको अहिले नयाँ गाडीमा आउने चाहिँ स्विच, पहिला चाहिँ यस्तै गियर हुन्थ्यो भने अहिले स्विचवाला फोर व्हिल आएको छ यसमा। अनि एबिएस पनि छ। एबिएस भनेको एन्टी ब्रेक सिस्टम भएको गाडी हो होइन, त्यो स्विचमा देखाउँछ।
ए हजुर
अनि यसलाई चाहिँ जे होस् अहिले पनि S5, S4 प्लसको साटो अहिले S5K भनेर आउँछ। यो फुल लोडेड गाडी हो।
हजुर,
अनि अहिले चाहिँ एकदमै डिमान्ड भएको स्कर्पियोको S4 plus हो। यो 15 मोडल हो।
यसको रन चाहिँ कति भएको छ सर?
यो चाहिँ 65 किलोमिटर चाहिँ 65,000 किलोमिटर गुडेको छ। अब हामीले चाहिँ यसलाई चाहिँ रिसेन्टली केही पनि गर्नुपर्ने छैन, यो हामीले कस्टमरलाई यत्तिकै डेलिभर गर्न सक्छौँ।
यसको सिट चाहिँ कतिवटा हो सर?
सिटको क्षमता त बिलबुकमा एकचोटि हेर्नुपर्छ, तर हामीले लेस देन 10% चाहिँ हामीले यसमा राख्न सकिन्छ। भेहिकलहरूले अथवा उनीहरूले 10 जनासम्म मान्छे राख्छन्।
यसको तपाईँको एक्सिडेन्ट भएको के कस्तो छ, केही छ यसमा?
यसमा चाहिँ एक्सिडेन्ट, यो एक्सिडेन्ट हामीले पनि चेक गरेर एक्सिडेन्ट कहीँ पनि भएको छैन। जस्तो यो प्रत्येक यसको चाहिँ पार्टेसनहरू, जस्तो यो ढोकाको अनि बर्नटको अनि च्यासिसको हामीले सबै चेक गरेर लिएको छ। म हजुरलाई नर्मल्ली देखाइदिन पनि सक्छु।
कसरी थाहा पाउनु त एक्सिडेन्ट भएको छैन भनेर?
तपाईँको यस्तो यो ओरिजिनल सोमा आएको हुन्छ, ओरिजिनल।
हजुर
जब यसलाई चाहिँ हामीले ठोकिएर अब यसलाई फेरि रिपेन्ट गर्दा फेरिमा यो खोल्छ, यसलाई ठोकिएपछि खोल्नुपर्छ। यो खोलेपछि चाहिँ अब यो ओरिजिनल हुँदैन। यो तपाईँले यसको सबै फोटो खिच्न सक्नुहुन्छ। जस्तो यहाँ र यो माथिको चाहिँ बिममा तपाईँको यसरी यिनीहरू यो कम्पनीबाट आउँदा चाहिँ यस्तो यो कम्पनीको ओरिजिनल चाहिँ हो। अब जब जब यहाँ केहीले ठोकिएपछि चाहिँ यो ओरिजिनल रहँदैन र यहाँ बनाएर हामीले बन्दैन, किनकि यो पनि बनाउने सबै बनाउने भए त अब गाडी नै बनिहाल्थ्यो होइन।
हजुर, यसमा एसीको व्यवस्था के कस्तो छ यसमा?
एसी त पावरफुल छ, पावरफुल छ।
ए अनि मैले केही सोध्न छुटाएको कि यसको फिचरहरू केही भनिदिनुहोस् न त्यस्तो।
होइन, हजुरले सबै छुट्याउनु भएको छैन होइन, मैले भनिदिएकै छु सबै।
यसले पछाडि सामान बोक्छ कि बोक्दैन यसले?
यसले क्यारियर छ माथि, पछाडि सिट छ हजुरको, बेबी सिट छ।
माथि। यो हामीले गाडीको तपाईँको हरियो नम्बर प्लेट देख्यौँ होइन सर? अब यो के कस्तो छ यसको व्यवस्था प्राइभेट गर्नलाई?
यो पर्यटन नम्बर हो। पर्यटन नम्बर चाहिँ होटेल टुरिज्मकोले मात्रै पाउँछ। अब हामीले किनेको त हामी व्यक्तिको नाममा आउँदा यो प्राइभेट भएर आउँछ, अनि त्यसपछि हामीले बेच्दा पनि प्राइभेटै भएर बेच्ने हो, अथवा होटेल कुनैले किन्दा चाहिँ फेरि उसले आफूले पर्यटन नम्बर पाउँछ।
हामीले जो यसलाई व्यक्तिगत हामीले गर्दाखेरि चाहिँ के कस्तो यसको दर्ताहरू प्रक्रिया?
यो होइन, यो चाहिँ अब हामीलाई चाहिँ होटेलले नामसारी गरिदिनु पर्ने भयो हुन्छ। होटेलले हाम्रो नाममा नामसारी गर्दा नै यो प्राइभेट नम्बर आउँछ, नयाँ नम्बर आउँछ। अहिलेको नयाँ नम्बर दिनुहुन्छ यातायात व्यवस्था कार्यालयले, अनि त्यो नम्बर नै त मैले तपाईँलाई बेच्छु अथवा अर्कोलाई कसैलाई बेच्छु,
रातो नम्बर प्लेट गराउने प्रक्रिया छ,
प्रक्रिया छ यसमा। यो पर्यटनबाट चाहिँ अब प्राइभेटमा आउँछ र यहाँ यातायातमा चाहिँ जुन प्राविधिकदेखि लिएर त्यहाँको टिमले चाहिँ यो यसलाई पुनः दर्ता, यसलाई चाहिँ पुनः दर्ता हुन्छ यो गाडी। र यसको पुनः दर्ता गर्दा प्रत्येक पाना पाना अपडेट भएपछि मात्रै दर्ता हुन्छ गाडी।
यसमा ठुलो इस्यु छैन त्यसो भए।
छैन छैन, त्यो चाहिँ हामीलाई पनि होटेलले नामसारी गरिदिन्छ अनि हामीले पनि नामसारी गरिदिन्छौँ, त्यसमा कस्टमरको केही टेन्सन छैन।
यसको फेरि पनि हामीले प्राइस सोधिहालौँ यसको।
प्राइस चाहिँ हामीले 35 लाक्स राखेको हो, तर त्यसमा नेगोसिएबल भनौँ हामीले आन्तरिक सहमतिमा
उहाँहरू आएर टेस्ट गरेर राम्रोसँग
गरेर सबै गरेर बुझेर त्यसमा हामीले चाहिँ अब उहाँहरूले पनि बजार पनि बुझेर लिनुहुन्छ होइन। बजारमा अहिले पनि 35-36मै बेचिरहेको हो, तर हामीले त्यसमा पनि घटाएर दिन्छौँ।
नेगोसिएबल अझै हुन सक्छ।
अझै अझै हुन्छ नै हजुरको।
सर, अब हामी यो गाडीको बारेमा बुझौँ न,
हजुर, यो 2007 मोडलको अल्टो हो, मारुतिको 800 सिसीको अल्टो हो। अनि यसमा विथ एसी मात्रै भएको। मारुति अल्टोमा चाहिँ त्यति बेला भनौँ न 2007मा चाहिँ 3 क्याटेगोरी आउँथ्यो। एउटा एलएक्सआई नन एसी, अनि एलएक्स एसी भएको र अनि भिएक्स भन्थ्यो। त्यसमा चाहिँ 1000 सिसी र 800 के अरे यिनीहरू 800 सिसी त 1000 सिसी र पावर विन्डो एउटा आउँथ्यो एक्स्ट्रा, त्यति मात्रै आउँथ्यो। अनि यो चाहिँ त्यो मध्ये 800 सिसीको एसी भएको गाडी हो हजुरको।
यसको फ्युल ट्याङ्कीको क्षमता कति छ?
ट्याङ्कीको क्षमता 35 यस्तै हो। मैले पनि त्यो अघि हजुरले नयाँ क्वेसन राखिदिनु भयो एकदमै। अनि त्यो बाहेक यिनीहरूले माइलेज चाहिँ कस्तो भने 800 सिसी र विथ इएफआई इन्जिन भन्ने हुन्छ। इएफआई भनेको चाहिँ पछि आएको टेक्नोलोजी हो, त्यो इलेक्ट्रिक फ्युल इन्जेक्सन भन्ने चाहिँ इफिसियन्सी, त्यो फ्युल चाहिँ धेरै दिने भन्ने चाहिँ जुन इएफआई भन्ने इन्जिन आएको, त्यो कारणले गर्दा चाहिँ मारुति अल्टोमा चाहिँ मारुति 800ले 14 दिन्थ्यो भने यसले 16 दिन्छ। त्यसरी माइलेज
यसको हामी पार्ट्सको बारेमा पनि बुझौँ, कस्तो छ बाहिर पाइने अवस्था पार्ट्सहरूको,
होइन। मारुति अल्टोको त स्पेयर पार्ट्स एकदमै इजिली एकदमै इजिली अब जहाँ भने पनि हामीले उपलब्ध, नेपाल अधिराज्यभरि जहाँ पनि हजुरले उपलब्ध हुन्छ। यसलाई बनाउन पनि सजिलो अनि स्पेयर पार्ट पनि सस्तो, त्यही कारणले नै चलिरहेको हो।
यसको माइलेजको बारेमा पनि,
माइलेज मैले हजुरलाई भने नि 16को एभरेज, जस 14देखि माथि 16 एभरेज दिन्छ हजुरको।
यसको इन्टरनेट पार्ट हेर्न मिल्छ
मिल्छ नि हजुर, हेर्नुहोस्।
सर? यो गाडीको फिचरको बारेमा हामी अलिकति,
यिनीहरूमा चाहिँ अब मैले भने अलिकति नर्मल्ली गाडी नै हो अल्टो है। यसको क्लियरेन्स चाहिँ हाइट बढी भएको। अब यसमा एसी छ, अरू चाहिँ 800 सिसीको इन्जिन हो। यिनीहरू चाहिँ एक्सिडेन्ट नभएको, जस्तो मैले हजुरलाई यो बिमहरू देखाएको थिएँ नि, एक्सिडेन्ट भयो कुनै रुखले यहाँ लडेर लाग्यो भने त यो चाहिँ ओरिजिनल हुँदैन होइन। यो कुराहरू देखाएको थिएँ। यो चाहिँ एक्सिडेन्ट नभएको छ। अब यिनीहरूभित्र कहीँ एक्सिडेन्ट नभएको, अब ड्यासबोर्डहरू यिनीहरू सबै क्लियर छ।
यसको अप्सनको बारेमा सर।
यसमा चाहिँ नर्मल्ली एसी मात्रै आउने, मैले अहिले नै हजुरलाई 3 क्याटेगोरी आउँछ भनेको थिएँ नि, अल्टोमा एसी मात्रै भएको, यो चाहिँ बिचको क्याटेगोरीको हजुर।
हजुर हजुर
र अहिले चाहिँ प्रायः कमर्सियल पनि युज भइरहेको छ।
हजुर, यो हाम्रो बाहिर उपत्यकाभन्दा बाहिर प्रयोग गर्दा कस्तो होला यो चाहिँ?
यो चाहिँ नेपाल अधिराज्यभरि नै जहाँ पनि अलिकति अफरोडको बाटोमा समेत पनि प्रयोग गर्न सजिलो हुने, त्यो हुनाले अल्टो चाहिँ मारुति अरू अरूभन्दा अब यिनीहरू चाहिँ धेरै चाहिँ प्रयोग भइरहेको छ हजुर।
यसको रन चाहिँ कति भएको छ सर?
किलोमिटर चाहिँ 64,000 जति गुडेको छ यो हजुरको।
यसको म्युजिक सिस्टमको के कस्तो छ?
म्युजिक सिस्टम अब यिनीहरूमा नर्मल्ली छ हजुरको, पछाडि हामीले एक्स्ट्रा थप्नुपर्ने हुन्छ।
हजुर,
हजुर कोही इन्ट्रेस्टेड हुनुभयो भने म्युजिक सिस्टम थपेर पनि दिउँला यसमा। अनि त्यो साइड क्यामेरा यिनीहरू जो आएको छ त्यो थपेर पनि दिउँला, तिनीहरू धेरै कस्ट लाग्दैन।
यसलाई मर्मत गर्नुपर्ने के कस्तो छ?
छैन, केही पनि छैन, अपडेट छ। मैले तिनवटा गाडी नै भने हजुरलाई, तिनवटै अपडेट छ, केही गर्नु पर्दैन।
मैले सोध्न छुटाएको केही छ यो गाडीमा विशेषता यही?
अब छैन, हजुरले सबै कुरा सोध्नु भएको छ। त्यहीमध्ये नै अहिले रिसेन्टली कम बजेटको र फर्स्ट ड्राइभिङ सिक्दै गरेको मान्छेलाई अहिले चाहिँ विशेष गरेर यो गाडी ड्राइभिङ इन्स्टिट्युटले नै खरिदेर लग्छ भनेपछि कोही ड्राइभिङ सिक्दै गरेकोलाई चाहिँ यो एकदमै चाहिँ उपयुक्त गाडी हुन्छ।
यसको टायरको बारेमा बुझाउनु सर, के कस्तो छ टायरहरू?
टायरहरू पनि अहिले तुरुन्तैलाई फेर्नुपर्ने अवस्थाको छैन। त्यति नयाँ त होइन, तर पनि तुरुन्तै फेरिहाल्नुपर्ने अवस्थाको छैन।
इन्जिन चाहिँ राम्रो अवस्थामा छ कि छैन यसको?
छ, म हजुरलाई खोलेरै देखाइदिन्छु। स्टार्ट।
हामीले इन्जिनको अवस्था हेर्न सक्छौँ दर्शक।
हजुर, यो तपाईँको यो चाहिँ इएफआई इन्जिन मैले भने नि, यो चाहिँ इएफआई इन्जिन हो। अरू पुरानो गाडीहरूमा कार्बोरेटर सिस्टम आउँथ्यो, त्यसकारण यसले माइलेज तेल चाहिँ धेरै दिने हुनाले र अनि ड्राइभिङ इन्स्टिट्युटहरूले र अब ड्राइभिङ चाहिँ उसको लागि चाहिँ धेरै प्रयोग भइरहेको छ अहिले। धेरै चाहिँ ड्राइभिङ इन्स्टिट्युटहरूले अनि जो ट्याक्सी बेचेर तपाईँको चाहिँ प्राइभेट गाडी चाहिँ खरिदेर ट्याक्सी जस्तै प्रयोग गरिरहेको छ, कमर्सियल प्रयोग गरिरहेको छन्।
ए, यो सुरु सुरुमा जसले सिकिरहनु भएको छ होइन, उहाँहरूले चाहिँ उपयुक्त देखियो।
एकदमै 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 उपयुक्त हुन्छ उहाँहरूलाई चाहिँ, जसले सिक्दै गरेको मान्छेलाई चाहिँ एकदमै उपयुक्त हुन्छ।
यसको मूल्य कति भन्नुभयो फेरि पनि?
यसको 7,25,000 हो, त्यसमा पनि नेगोसिएट हुन्छ।
हजुर।
अब त्यो आन्तरिक सहमतिमा होइन गर्ने कुराहरू भए।
यो भ्यालीदेखि बाहिर कोही दर्शकहरूले गाडी लान खोज्नुभयो भने होइन, अञ्चलीकरणको प्रक्रिया के कस्तो होला सर?
ए अञ्चलीकरणमा त्यसमा त केही समस्यै छैन होइन। त्यो तपाईँको अब हामीले रासो एक रुपियाँ पनि तिर्नु पर्दैन, हामीले यहाँको डकुमेन्टहरूको फोटोकपी गरेर तिनीहरूलाई प्रमाणित गरेरै लग्ने हो। तर अब सरकारी कामको यहाँबाट डकुमेन्ट कुनै नपुग्ने, कुनै केही हुने, अनि फोटो पुगेन केही पुगेन भन्नेहरू कुराहरू मात्रै हो। तर अपडेट गरेर लाँदा कहीँ केही पनि समस्या छैन।
अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अन्तिममा अब दर्शकहरूलाई के भन्न चाहन्छु भने अब हजुर गाडी किन्न खोज्दै हुनुहुन्छ भने हाम्रो कार बजारमा पनि एकचोटि आइदिनुहोस्, हेर्नुहोस्, तपाईँलाई उपयुक्त छ भने लानुहोला, अब छैन भने चाहिँ एउटा परिचय त हुन्छ।
यो लोकेसन भनिदिनुहोस् पाटन कार बजारको।
हाम्रो यहाँ सात बाटो कटेर आएपछि महालक्ष्मी थान नपुग्दै, महालक्ष्मी थान चोक नपुग्दै एउटा पेट्रोल पम्प छ, शिवशक्ति आयल स्टोर भन्ने, त्यो सँगै पाटन कार बजार भनेर राखिरहेका छौँ। यसको हाम्रो मोबाइल नम्बर, हाम्रो ल्यान्डलाइन छ 5170423, 5170423मा फोन गर्नुहोला, म तपाईँलाई फेरि पनि लोकेसन दिन तयार छु।
आफ्नो महत्त्वपूर्ण समय हाम्रो अनलाइन जमानालाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, यहाँहरूलाई पनि धेरै धन्यवाद छ, हजुरहरूले हामीलाई एकछिन बोल्ने मौका दिनुभयो, त्यसको लागि यहाँहरूलाई पनि धेरै धन्यवाद।
दर्शकबिन, भिडियोको हामी अन्त्यमा आइसकेका छौँ। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला र तपाईँहरूले अत्याधिक माया दिइरहनु भएको छ हामीलाई। र आजको भिडियोको हामी यही अन्त्य गर्न चाहन्छौँ। अर्को भिडियोमा हामीहरू अवश्य पनि भेट गर्ने नै छौँ। आजलाई पनि अन्त्य गर्न चाहन्छौँ। हवस् त, नमस्ते।